आफ्नो कविताबारे साथीहरूको अध्ययन र दृष्टिकोणबारे जानकारी पाउँदा खुसी लाग्यो। मनको कुरा थाहा पाउनु आफैमा नयाँ कुरा थाहा पाउनु हो। साथै हाम्रा सबै परिश्रम मन र मस्तिष्कले जनताकै सेवामा, मस्तिष्क जनताकै सेवाको निम्ति हो भन्ने हामी कामना गर्दै अगाडि बढ्छौँ। हरेक व्यक्तिको व्यक्तित्व फरक फरक भए जस्तै कविता पनि समान हुँदैन। कति उहाँ त गाइदिनुहुन्छ, हाम्रो गेवालीजी अरू साथीहरू हात हल्लाएर आफ्नो कविता पढिदिनुहुन्छ, फरक त यस्तै छ है। तर अर्को महत्त्वपूर्ण कुरा उहाँले उठाउनु भएको के छ भन्नुहुन्छ भने स्वर्गको बारेमा समाजवादी चिन्तकहरू सायद 500 वर्ष भयो होला बेलायततिर अलिअलि अगाडि बढेको हो। त्योभन्दा पनि झन्डै झन्डै बुद्धको समयमै त्यसै बेला पनि समाजवादीहरू थिए। त्यसबेला नेपालमा धेरै कम चर्चा हुन्छ। प्लेटोको त्यो गणतन्त्र भन्ने पुस्तक साम्यवादी समाजको पहिलो पुस्तक त्यही हो। गणेशमानजीले जे भन्नुहुन्थ्यो पहिले दाल भात तरकारीहरू सबै सरकारी भनेर त्यही किताबबाट उहाँले भन्नुभएको हो। त्यो गहिरेर त्यसबेला कसैले जवाफ नदिएको त्यही विषय हो। अब त्यस्ता स्वर्गको कुरा कस्तो समाज बनाउन खोज्ने भनेपछि अरूले बुझ्दैन। स्वर्गको कुरा भन्ने एउटा मान्छेहरूमा चलन चल्ती भयो। त्यो स्वर्गमा पनि ठुल्ठुला मान्छेहरू बस्छन् तर गरिबहरूले दुःख पाउँछन् त्यहाँ, त्यस्तो होइन। अब यस्तो स्वर्ग बनाउने हो जहाँ कि त्यस्तो अन्याय अत्याचार हुँदैन, तलमाथि हुँदैन भनेर त्यो स्वर्गलाई नै जनताको मनमा राखिदिने भएको हुनाले त्यो स्वर्गलाई त्यसरी प्रस्तुत गरिएको हो। र धेरै समाजवादी साहित्यमा स्वर्गकै विषयमा छलफल छ, तर नेपालमा सायद एक दुईवटा मात्रै त्यसको अनुवाद भएको छ, धेरै छ त्यस्तो। अब बिस्तारै त्यो विषयमा पनि हामी जाउँला। फरक स्वर्गको बारेमा प्रतीकको रूपमा गर्छन्। र अर्को हाम्रो देशमा रामायण र महाभारतलाई एउटा इतिहासको रूपमा हामीले लिनु हुँदैन, त्यो साहित्य नै हो। र साङ्कल्या भन्ने पुरातत्वविद हिन्दुस्तानको सबै अहिले उहाँ बित्नुभयो, उहाँले भन्नुभयो जतिसुकै मानिसहरूले बताए पनि पुरातत्व विभाग, पुरातत्व वस्तु भनेको साइन्स हो। जहाँ जहाँ भनेका थिए पुराना मान्छेहरू त्यो सबै ठाउँमा वर्षौँ वर्षौँ लगाएर के सामान भेटाइन्छ कि पुरानो अछौनीका अछौनी युद्धको निम्ति त त्यति त हात हतियारको कल कारखाना हुनुपर्ने के पनि छैन। बाणबाट लडेको त थाहै छ, त्यो त दास युगकै विषय हो, जङ्गली युगबाट अलिकति माथि आएको मात्रै हो, बर्बरकाल मात्रै हो। त्यसकारण रामायण र महाभारतको सबै साहित्य हो, त्यो सच्चाइ इतिहास त्यो होइन भन्ने कुरा। तर कति कुराहरू त्यस बेला पनि त्यस बेलाका लेखकहरूले यसरी त्यो पात्रहरूले बनाए जो साँचो अर्थमा उनीहरूकै रफू हो त्यो कलाकारहरूकै। त्यसकारण अब हामीले जनतालाई बुझाउनु पर्ने यो रामायण महाभारत महाकाव्य हो, त्यो सच्चाइ कम छ, तर जनताले त्यस बेलाको जनताले त्यस बेलाको समाज अनुरूप लैजानको निम्ति गरिएको एउटा मेहनत हो, साहित्यिक मेहनत हो, त्यति मात्रै हो त्यसमा। त्यसकारण अब कुनै कुरो त्यो पुँजीवादी बन्दोबस्तमा भएका नामलाई हामीले परिवर्तन गरेर फेरि 100 वर्षभन्दा पनि बढ्ता समय लाग्छ, 100 वर्षभित्र 3 पुस्ता हो। त्यसकारण पुराना पुरानो शब्दहरूले जे जे कुरालाई इङ्गित गरेको छ जो अहिले हामीसँग मिल्दैन भने त्यसलाई त्यसरी नै प्रयोग गर्नुपर्ने स्थिति हुन्छ र नयाँ शब्द रचना गरेर सम्भव हुँदैन। र यो विषय महाभारतको विषयमा यो कथा हो, महाकाव्य हो, त्यो सच्चाइ होइन भन्ने कुरामा गजबसित झन्डै झन्डै 50-60 वर्ष सङ्घर्ष भयो इन्डियामा। साङ्कलियाजीले त सिधै लेखिदिनु भयो यो सबै कल्पनाको कुरा हो भनेर धेरै उदाहरणहरू दिनुभएको छ। त्यसले उहाँ बित्नुभयो। त्यसपछि त्यसको छलफलमा अलिकति विश्राम लिएको भन्नु पर्यो है। यसकारण यसलाई यसरी ल्याउँ हामीले, कहिलेकाहीँ अर्जुन जस्तो वीर भनेर भन्छन् नि, त्यसमा अर्जुन ठिकै हो भन्दा पनि उसले आफ्नो कर्तव्यलाई छोडेन। घटोत्कच जस्तो र अभिमन्यु जस्तो जसले आफ्नो पिताहरूको निम्ति पनि उहाँले लड्नुभयो भनेर जसरी आफ्नो देशको निम्ति भनिएको कुराहरू आफ्नो धर्मलाई नछोड्नु, धर्म भनेको सिद्धान्त हो है। त्यसरी हामीले अर्थमा जानुपर्ने हामी देख्छौँ। अर्को महत्त्वपूर्ण कुरा अब विभीषणको पनि कुरा आउँछ। विभीषणले त रामचन्द्रको समर्थन गर्यो। अब त्यो त विदेशबाट आएको हमला गरेको हुनाले त्यसको कसैले पूजा गर्दैन, किनभने त्यसले त विदेशीहरूको समर्थन गरेको हुनाले जतिसुकै ऊ भक्तिभाव राख्छ रामप्रति, तैपनि उसलाई कसैले उसको मन्दिर पनि कहीँ पनि छैन भने यो चर्चा अहिले पनि चलिरहेछ इन्डियामा। मेघदूतको कुरा रावणको छोरोले त्यहाँ धेरै उनका रावणका त 100भन्दा बढ्ता महारानीहरू, धेरै राजकुमारहरू पनि लडाइँमा गएका थिए। तर मर्छ नि त लडाइँमा गएपछि जसको छोरा भए पनि मर्ने भयो। त्यस बेला हाहाकार हो दरबारमा। हाहाकार हुँदा मेघदूतले भने खबरदार, दरबारमा एक थोपा आँसु बगाउनु हुन्न, त्यो सागर बन्छ। सारा जनता लडाइँमा छन् आफ्नो देशको निम्ति, दरबारमा कोही रुन पाउँदैनन् भनेर आफ्नो आमाहरूले पनि सबैलाई उनले खबरदारी गरे। त्यो देशभक्तिको भावना लडाइँप्रतिको भावना हो, त्यो आत्मसमर्पण गर्ने हो, लड्ने हो भने। अब हामीले के भन्छौँ भने हाम्रा पण्डितहरूलाई अब नयाँ ढङ्गले रामायणलाई बताउनुपर्छ। त्यो बताउने होइन खालि रामचन्द्र ठिक रामचन्द्र थिए। अब दक्षिण भारतमा आज पनि राम लक्ष्मण र सीताले त आगो लगाउँछ हरेक साल। हाम्रो यहाँ घण्टाकर्णलाई आगो लगाएको जस्तै लगाउँछ त्यहाँ पनि। त्यो इतिहास होइन, तर त्यसलाई साहित्य दियो, साहित्यले इतिहास जस्तो बनाइदियो, जसले फेरि खण्डन पनि अहिले भइरहेकै छ। यी सबै कुराहरूलाई हामीले नजरमा राख्दा मलाई लाग्छ त्यो एउटा पुरानो साहित्यबाट हामीले के के सिक्छौँ, पहिले के भएको थियो भन्ने कुरा पनि हामी लिन्छौँ। अब अहिले त हामी त बाँदर युगमा त छैनौँ, तर त्यसलाई बिर्सिदियो भने होइन, बिर्सेपछि त सबै कुरो बिर्सिन्छ। त्यो कसरी समाजको विकास भयो, मानव विकास कसरी भयो, त्यो सबैलाई पनि त्यस्तो नहोस् भनेर हामीले म्युजियमहरू राख्छौँ, साथसाथै जूहरू राख्छौँ नै। भोलि त बिस्तारै लोप हुँदै जाने भएको हुनाले भोलि कहाँ गएर पढाउने उनीहरूलाई, त्यसलाई जोगाउनको निम्ति राखेको हुन्छ। त्यसरी अहिले जात जाति र भाषाभाषीको रूपमा संसारमा अहिले दुईवटा विचारधारा छ। जस्तो कि हाम्रो चेपाङ जातिहरू भयो, सुकन्डा जातिहरू भयो, अरू त्यस्तो लोप हुँदै गएको जातिलाई जोगाउनुपर्छ। त्यसलाई युरोपमा पनि छ, फिरङ्गी भएर हिँडेका छन्, तिनीहरूले छोडिदिनु पर्यो, उनीहरूलाई मद्दत गर्नुपर्छ भन्ने एउटा सिद्धान्त छ। होइन, उनीहरूले दुःख पाइरहेछ त्यस्तो, उनीहरूलाई त हामी जस्तै मान्छे बनाउनुपर्छ भनेर त्यो हस्तक्षेप हुन्छ। त्यो प्रकृतिले जसरी अगाडि बढाउन दिन्छ त्यसरी अगाडि बढाउन दिउँ उनीहरूलाई भन्ने दुईवटा सिद्धान्त त्यहाँ पनि छ। अब हामी पनि सोचौँ त्यो पुरानो जात जातिहरूलाई कहाँ कहाँ जान्छ, के के गर्छ भन्ने कुरो जाँच्दै गयो भने धेरै कुरो थाहा पाउने रहेछ मानव समाजको विकासमा। जस्तो कि सेन्टिनेली जातिहरूलाई अङ्ग्रेजहरूले दूरबीनबाट हेरेपछि यिनीहरू त अब जुमा त झारपात लगाएको हुन्छ, बाँध्छ उनीहरूसँग, अरू केही पनि छैन, तर उनीहरू अचुक निशानाबाज हुँदो रहेछ। अब यिनीहरूको विषयमा अध्ययन गर्न के गर्नुपर्छ भनेर उनीहरूले हेरिसकेपछि उनीहरू गइसकेपछि त्यहाँ सामानहरू राख्छन्, जस्तो कि तिनीहरूले नुन राख्छ, अनि गुलियो कुरा राख्छ, मिश्री अथवा चिनी राख्छ, थरी थरीका सामानहरू राख्छ। उनीहरू आएर हरेक कुरा चाख्छन् तिनीहरूले। अनि अरू लुगा पनि राखिदिन्छ, अनि धातुका वस्तु पनि राखिदिन्छ। तर तिनीहरूले गुलियो चिज खाएनन्, नुन खाए तिनीहरूले, अरू अरू सामान लुगा लिएन तिनीहरूले, त्यो काँच त्यो यो फलामका कुराहरू टुक्राहरू तिनीहरूले लिए। उनीहरू त्यस बेलासम्म सायद 200 वर्ष अघिसम्म तिनीहरू यो धातु युगमा प्रवेश गरेको थिएन, त्यसैले त्यही लियो तिनीहरूले। अनि पछि उनीहरूको त्योभन्दा पनि नयाँ नयाँ कुराहरू केही हेर्नु पर्यो भनेर त्यसरी बास आउने कुरो पहिले सुँघ्दो रहेछ तिनीहरू, त्यहाँ त्यो सुँघेपछि मुर्छा हुने त्यस्तो औषधि त्यहाँ राखिदिएछ। ठ्याक्कै उनीहरू अचेत भएपछि उनीहरूलाई लिएर आयो र जङ्गलमै राख्यो। कलकत्ताको त्यहाँ ठुलो जङ्गल छ, त्यहाँ राख्यो। उनीहरूको पिछा गर्यो तिनीहरूले के के गर्छन्। राम लक्ष्मण र भरत भनेर नाउँ दियो तिनीहरूको। अलग अलग राखेर खुवाउँदाखेरि उनीहरूले खाँदै खाएन। फेरि तिनैजना चारैजनालाई ल्याएपछि उनीहरूले खान्छन्। र उनीहरू अगाडि जाँदाखेरि राम पहिले बस्छ, अनि लक्ष्मण बस्छ, अनि अरू त्यसरी उनीहरूको सबै जीवन चरित्र उनीहरूले हेरे। त्यो अनुसन्धान मात्रै तिनीहरूले गरे। तर तिनीहरूले पकाएको मासु खाएन, पोलेकै मासु तिनीहरूले खाएन। उनीहरूले सबै कुरा के मन पराउँछन् भने सुँगुरै मन पराउँछ, अब बनेल मन पराउँछ तिनीहरूले, त्यो सबै कुरा। उनीहरूको विश्वास केही छ माथि भन्ने थियो। किन छ? सूर्य माथिबाट उदाउने, चन्द्रमा माथिबाट उदाउने भयो, आँधी बेहारी उतैबाट आउने उनीहरूले देखेछ, मेघ गर्जन हुने, बिजुली चम्कने, सब तिनीहरूलाई केही छ यस्तो कुरा भन्ने उनीहरूले विश्वास गर्थे। उनीहरूको सीमै त्यति थियो। सबै जातिहरूमा त्यस्तै छ। अनि जसले जसले मान्छेलाई राम्रो काम दियो तिनीहरूलाई पूजा गरे, जसले भयङ्कर भयो अब भूत प्रेतको उनीहरूले हेरे कि यो बादल, यो गड्याङ गुडुङ आउने, यो बिजुली चम्कने, सायद हामीसँग रिसाएको होला तिनीहरू भनेर, अनि तिनीहरूलाई पनि हामीले चढाउने भयो नि खानेकुरा। हामी खाने बेलामा केही चढाउँछौँ नि, त्यो उनीहरूलाई दिएको हो त्यो उनीहरू। त्यसरी मान्छे मऱ्यो भने, बच्चा मऱ्यो भने तिनीहरू को हाडखोर आमाले नै लिएर हिँड्छ त्यसलाई बोकेर। र त्यो केटाकेटी मऱ्यो भने उनीहरू रिसाउँछन्, यदि बुढो मान्छे मऱ्यो भने केही हुँदैन, तिनीहरू त्यति रिसाउँदैनन्। उनीहरू गएर अलिक टाढा गएर उनीहरूले त्यो रुखमा झुन्ड्याउँछन्, त्यो पत्र पत्र खस्छन्। त्यसरी अध्ययन गर्नुको निम्ति पनि कुन कुन जाति के कसरी विकास हुन्छ, कहाँ पुग्छ भन्ने कुरा। अब साम्राज्यवादले, उपनिवेशवादीहरूले सबभन्दा पछाडि अस्ट्रेलियामा र टास्मेनिया ठाउँमा उनीहरूले त्यो जातिलाई पाएको थियो। अहिले उनीहरू कोही पनि छैन, सबै मरे त्यहाँ पनि। तर त्योभन्दा पछिका मानिसहरू मात्रै अहिले बाँकी रहेका हुन्। तर अब हामीले पनि नेपालमा ती पुराना जातिहरूलाई कसरी राख्ने भन्ने कुरा छलफलको विषय छ। युरोपमा पनि छ। युरोपियनहरू पहिले यहाँ एकचोटि आयो, रसियनहरू, त्यो पनि घुमन्टु जाति। हामीले उनीहरूलाई केही उपहार दिन खोज्दाखेरि लिँदै लिएन। अनि उनीहरूसँग किन नलिएको भनेपछि महिलाहरूलाई नदिकन लोग्ने मान्छेले लिँदैन भने त्यसको मतलब मातृसत्तात्मक समाजमा रहेछन् तिनीहरू। अनि त्यो महिलाहरूलाई हामीले सबभन्दा पहिले आदर गर्नुपर्ने रहेछ भनेर थाहा पाएपछि अनि कुरो मिल्यो। त्यसको निम्ति पनि अब हामीले धेरै कुरालाई बचाउनु पर्ने हुन्छ। फेरि भाषा बिग्रन, भाषा लोप होला भने पनि हामीले ध्यान दिनुपर्ने हो। भाषामा पनि धेरै कुरा हुन्छ। त्यसरी नै अहिले साहित्यका केही भाषाहरूलाई पनि हामीले राख्नुपर्ने, महाकाव्यहरू पनि पुरानो पुरानो राख्नुपर्ने आवश्यकता थियो। यदि हामीले अब पुराना अनुसन्धानका कुराहरूलाई छोडिदियो, पुरानो कुरो भनिराखेपछि त त्योभन्दा पहिलेका कुराहरू त हामी थाहा पाउँदैनौँ। त्यसकारण त्यो पुरानो चिजहरूलाई पनि राख्नको निम्ति पुस्तकालयहरू चाहिने त्यसैले पनि हो। हामी यसरी हेरौँ त्यसलाई है। अब साहित्यमा हेर्दाखेरि मानिसको मुख, आकृति, कपाल र अन्तर्मनको भावना र अभिव्यक्ति समेत फरक हुन्छ। एउटै विषयमा पानीलाई मात्रै हामीले लेख्यौँ भने त धेरै कुरा फरक फरक ढङ्गले लेख्छन्। मानिसको भित्र बाहिरी रूपरेखा नै व्यक्तिको व्यक्तित्व नभए जस्तै हरेक कविको कविता वा अभिव्यक्ति र भावना पनि एकरूपता आउँदैन, फरक फरकै हुन्छ सबैको। तर कविहरूको जीवनको उद्देश्य, आदर्श, दर्शन र चिन्तनमा समानता देखिन सक्छ, किनभने त्यो त विचारको कुरा भयो। बालकृष्ण समको कवितामा गद्यको प्रभाव हुन्छ भने गद्यमा पनि छन्द र लय लुकेको हुन्छ। केही यस्ता पनि लेखकहरू छन्, ठ्याक्कै मिल्छ, त्यो कविता जस्तै हुन्छ उसको गद्य पनि। उहाँको नाटकको ठाउँ ठाउँमा वार्तालाप आफै कविता र कति कवितामा भाषण र गर्जन प्रभाव भएको हुन्छ। ठुल्ठुलो स्वरले कराएर च्यालेन्ज दिने खालको त्यस्तो भाषा तर कवितामा हुन्छ। हामी पनि आफ्ना कवि साथीहरूको कवितामा उहाँहरूको कवित्वबारे जानकारी राखेर देश, समाज र जनताको निम्ति परिवर्तन गर्ने सेवाको निम्ति भावात्मक ऊर्जा प्राप्त गऱ्यौँ। साथीहरूको सबैको भावनाबाट, साहित्यबाट हामीले सिकौँ र त्यो जनताको सेवाको निम्ति हामीले मनमा राखे। म यति नै तपाईँसँग आग्रह गरेर तपाईँहरूसँग बिदा लिन्छु। साथसाथै यो आयोजक मित्रहरूलाई धेरै धन्यवाद दिन्छु। फेरि पनि हामीहरू यस्तो कार्यक्रममा हामी केही सिकौँ नयाँ नयाँ साथीहरूको पनि। र एक प्रकारले तपाईँले भन्नुभयो जस्तै उहाँ प्रोफेसर हुनुहुन्छ, युनिभर्सिटी चलाउनुहुन्छ होइन। अब हाम्रा कति साथीहरू विद्यार्थीहरू हुन्छ, हामी पनि छौँ। मानिस त अब मर्ने बेलासम्म नै पढ्नुपर्छ, विद्यार्थी नै हो भन्ने हामीले बुझेका छौँ। त्यसकारण हामीले यसलाई विश्वविद्यालय नै सम्झौँ। धन्यवाद।